साई भाइले, ज्ञानेन्द्र भाइले हाउसमै भने कि मलाई रविजीले फोन गरेर हाम्रो साथ छ भनेपछि मैले नोमिनेसन फाइल गरेको हो, त्यसपछि स्वतन्त्र पार्टीको समर्थनमा चाहिँ यो गर्दाखेरि म छक्क परेको छु भनेर उसै भन्दैछन् होइन। त्यो अरूले भनेको सुनेको कुरा त होइन, हल्लाको कुरा त होइन, हो त। भनेपछि अब बालेन र रविको त क्यान्डिडेटकोमा त फरक चोइस भयो अघि। अनि स्वास्थ्य मन्त्रीलाई चाहिँ के अरे सचेत गराउने अघि, उसलाई चाहिँ श्रम मन्त्रीलाई चाहिँ स्पष्टीकरण दिन नपाइकन खोसिदिने, यस्तो पनि हुन्छ
सुशासनको सवालमा सोध्नुपर्ने स्थिति आयो भनेर स्वास्थ्य मन्त्रीको श्रीमतीले भन्नुभयो फेरि।
होइन। त्यो हामीले सोच्नु पर्यो। उनको श्रीमतीको त उनी त पिरमार्का परेको छ, उनले त भन्ने नै भइन्, उनी बायस भएर पनि भन्न सक्छिन्, पूर्वाग्राही भएर पनि भन्न सक्छिन्। हामीले भन्ने कुरा के हो भनेदेखि डेमोक्रेसीमा तपाईँले खोज्नुभयो त उनको के हो, उनको पोइन्ट चाहिँ के हो खोसिने मन्त्रीको चाहिँ, त्यो चाहिँ हामीले थाहा पाउनु पर्ने कि नपर्ने? कि जङ्गबहादुर भए रवि चाहिँ, त्यो त डेमोक्रेसीमा त हुँदैन होइन। त्यसैले मैले सुरु केबाट गरेँ भने रविले हस्तक्षेप गर्न खोजे थाले भनेर लेखियो
र तर हस्तक्षेप गर्न खोजे पनि रविमाथि बालेन नै हाबी छन् भनिन्छ।
त्यो म देख्दिनँ। अब फुट देखेको पो देख्छु त,
अब फुटतर्फ चाहिँ अग्रसर भयो
त्यो त म देख्दैछु त। किनभने यो त तपाईँलाई रविले एउटा के अरे स्पष्टीकरण बिना नै खोज्ने जुन चलन सुरु गरे, त्यसले त कोही पनि रविको विरुद्ध जान नसक्ने भयो नि, जान सक्ने भयो त।
कसरी सर?
उनीको हातमा त्यो के समिति अरे, डिसिप्लिन समिति होइन, के भन्छ, अनुशासन समिति, अनुशासन समितिको उही नै होला होइन, ऊ सभापति भएको हैसियतले त उसले निर्णय गरेपछि त बालेनलाई खोज्न कर लाग्दो रहेछ।
अनुशासन समिति।
भोलि गएर यस्तै गल्ती चाहिँ अर्थमन्त्रीलेबाट भइदियो, हुँदैन भन्दैन, भन्न सकिँदैन नि। भोलि एकछिनलाई भनौँ, यही 28 अरबको जुन ऋण लिएको छ त्यसको त जिम्मेवारी त अर्थमन्त्रीले लिनुपर्छ नि, उसैको मन्त्रालय हो नि त। यो चाहिँ अहिलेको वर्ल्ड इकोनोमिक सिचुएसन, अहिलेको लडाइँको सिचुएसनमा यो 28 अरब हाम्रो प्रायोरिटी देशलाई स्थिरता ल्याउने, शान्ति कायम गर्ने, यहाँ सामानको चाहिँ भाउ स्थिर राख्ने, जनतालाई किन्ने अवस्थामा पुर्याउने, मतलब एफोर्डेबल, आफूले किन्न सक्ने प्राइसमा उपलब्ध गराउने सिस्टममा त्यो 28 अरब लगाउनु पर्ने अवस्था आयो, त्यो प्रायोरिटी पर्यो भने यो 28 अरब पनि त कन्ट्रोभर्सीमा पर्छ नि त। ऋणमाथि किन ऋण कुरा उठिसकेको छ नि। यो त अब जुन दिन आज त हाउस बन्द गर्दैछ, तर जुन दिन बजेटको कुरा आउँछ, बजेट त हाउस नखोलिकन त चालु नगरिकन बजेट पास गर्न त मिल्दैन, त्यस्तो सिचुएसन त छैन बाहिरबाटै पास गर्ने, त्यसमा त बहस हुन्छ होला नि त। अनप्रोडक्टिभ चिजमा तपाईँ ऋण थप्नुहुन्छ, ब्याज थप्नुहुन्छ, त्यसमा हाम्रो खर्च थपियो, आम्दानीको स्रोत आएन भने त्यसमा चाहिँ स्वर्णिमलाई चाहिँ स्याक गर्छ कि गर्दैन बालेन? त्यही आधारले आखिर के अरे स्याक गर्नु या बर्खास्त गर्ने अधिकार त बालेनले सही नगरिकन त हुँदैन होला। उसले चाहिँ डिसिप्लिनरी कमिटी को चाहिँ बिना उसले नै चिठी लेखेर राष्ट्रपतिका पठाइदियो भनेदेखि त दुई चिरा त भइगयो नि स्वतन्त्र पार्टी।
त्यसमाथि हर्कले च्याखे थापेका हुन् त बालेन र म मिलेको को को हेर्न चाहनुहुन्छ भनेर उनले अहिले 3 घन्टा अगाडि मात्रै स्ट्याटस लेखेका छन्।
होइन, यो स्वाभाविक थियो।
अब यहाँनिर यो संयोग मात्रै हो त भनेर कतिपयले त्यहाँ शङ्काको दृष्टिले हेरेका छन् क्या, श्रम मन्त्री हट्नु हर्कलाई ल्याउँदैछन् कि बालेनले भनेर आशंका त्यसरी पनि गरिरहेका छन्।
मैले होइन, हर्कलाई ल्याउँदैनन् होला। रविले हर्कलाई निकाल्ने कोसिस, के अरे बालेनलाई कारवाही गरेर चाहिँ डोमिनेट गर्न कोसिस गर्यो भनेदेखि र के अरे बालेनले विद्रोह गर्छ, त्यो चाहिँ क्लियर देखियो। अब
बालेन र हर्क साम्पाङ एक ठाउँमा आउनको लागि उनले पावर ब्यालेन्सको लागि उपसभामुख हर्क साम्पाङको पार्टीलाई जोड गरेका हुन् त?
पावर ब्यालेन्स भन्दा पनि के छ भनेदेखि दुईटै व्यक्ति बालेन र हर्क पोलिटिकल ब्याकग्राउन्डबाट आएका होइनन्, उनीहरू पोलिटिकल ग्रुमिङ भएका पनि होइनन्। दुईटै यही चुनावको बेलामा राष्ट्रिय स्तरमा उम्रेका हुन्। अघि यिनीहरू रिजनल पार्टी पनि होइन, प्रादेशिक पार्टी पनि होइन, क्षेत्रीय पार्टी पनि होइन, यिनीहरू वास्तवमा भन्नुहुन्छ भने पार्टी पनि होइन। अघि त यिनीहरूको त एउटै लक्ष्य हुन्छ, एउटै काम गर्ने तरिका हुन्छ, त्यो चिज चाहिँ दुईटाको मेल छ। अब यो 182मा है कतिजना चाहिँ त्यस्ता छन्। भोलि यो लास्टमा गएपछि के हुन्छ भने 140 या 138 भनौँ न, होइन, 138मा चाहिँ 7 कम भयो भने चाहिँ त्यस बेलामा चाहिँ हर्क आउँछ बालेनको ग्रुपमा। त्यस बेला चाहिँ रवि
अहिले 182लाई 84 कटाउनलाई होइन,
होइन,
2/3 बहुमत, स्पष्ट बहुमत
2/3 बहुमत के को लागि? मैले भनिहालेँ नि, 2/3 त पुग्छ र पुग्छ, 7वटाले पुग्छ।
संविधान संशोधनको लागि 182 प्लस 7 गर्दाखेरि
तपाईँलाई सुन्नुहोस् न, 40जना त माथिल्लो सदनको पनि चाहियो नि, तल पो तपाईँलाई पुग्यो त 2/3 त, माथिको 40जना थप्नु पऱ्यो, किनभने 59को 2/3 भनेको 40 हुन्छ हेर्नुहोस्। अघि 40जना चाहियो भनेदेखि त दुईवटा त तपाईँको 5वटा मात्रै बाँच्यो नि त, 35 त कमी नै भयो नि त। एक मिनट अघि त्यो चाहिँ कोसँग छ त भन्नुहुन्छ भने त्यो त कङ्ग्रेससँग मात्रै छ नि त, न एमालेसँग छ, न के अरे नेकपा भनेको प्रचण्डसँग छ, त्यो प्रचण्ड भन्यो भने सजिलो हुन्छ, कङ्ग्रेस बाहेक अरूसँग छैन।
नेकपा।
उसको त 38 त तलै छ, हो कि होइन? उसको 36 भयो, दुईवटा यता थप्दाखेरि अब उसलाई 40 चाहियो, उसको 20वटा त माथि नै छ नि। अनि के अरे कुनै मेहनतै नगर्नुपर्नेमा अर्को तेस्रो पार्टी खोल्नै परेन, अरू जोसुकै लिनुहोस्, तपाईँलाई तेस्रो एउटा थप्नुपर्छ,
पछि यहाँ हर्क साम्पाङसँगको यो बालेनको निकटता, बालेनको सरप्राइज चाहिँ 182लाई 184 कटाउनको लागि होइन कि 138 पुर्याउनको लागि चाहिँ हो।
पुऱ्याउनु पर्ने स्थिति।
भनेपछि 138 भनेपछि बाँकी सांसद मात्रै रविसँग त्यत्रो ठुलो शक्ति सङ्घर्ष चलेको देखिन्छ, त्यत्रो ठुलो अन्तर छ र सर?
किन नहुन सक्ने, किन हुन नसक्ने? एकछिनलाई भन्नुहोस् न। हिजोको जुन यो शाहलाई माथि कारवाही गर्यो नि, त्यो के अरे स्पष्टीकरण नलिकन गर्दाखेरि त्यो कसैको चित्त बुझाएको छैन, मेरै चित्त बुझाएको छैन, हो कि होइन? पहिलो कुरा त स्पष्टीकरण दिनु पर्थ्यो। दोस्रो कुरा के हो भने उसले नियुक्ति गरेकै होइन नि त, उसको कार्यक्षेत्रभित्रै पर्दैन, अधिकार क्षेत्रभित्रै पर्दैन नि त, हो कि होइन? बिमा बोर्डकोमा तपाईँको श्रम मन्त्रालयको तर्फबाट पक्कै पनि छैन होला र उसले लेखेर दिएको पनि छैन होला। मैले पछि सुन्दाखेरि त उनी आफै पहिले त्यसैको मेम्बर रहेछन्, आफै गएर माइनटमा सही गरेर निर्णयमा पनि सही गर्न पुगे। अब उनले धमास दिनु होला, के गरिनु होला, त्यो आफ्नो ठाउँमा छ। कहिलेकाहीँ त्यसरी धमासले पनि त हुन्छ नि। मेरै छोरो
रासोपाभित्र त हलचल मचियो नि त हर्क साम्पाङले यो स्ट्याटस हालिसकेपछि। बालेन र म मिल्यो कसले चाहिँ समर्थन गर्नु?
राष्ट्रिय तपाईँ अझ यसको सिरियसनेस बुझ्नु भएको छैन। आज
तपाईँले बताउँदै हुनुहुन्छ, ठ्याक्कै बताइदिनुहोस् न जनताले बुझ्ने गरी।
मैले दुईटा च्यानलमा यो कुरा गरिसकेको छु, स्ट्यान्डर्डमा र एभरेस्टमा। अघि अब तपाईँ यहाँ तपाईँले भनेको जस्तो यो रापसा के स्वतन्त्र पार्टीकोमा हलचल भन्दा पनि राष्ट्रिय राजनीतिमा हलचल भयो भने अब अस्थिरताको फेरि श्रृङ्खला सुरु हुने हो कि, यो जुन 24 गतेको आन्दोलन खेर जाने भयो कि, यो 6 महिनाको जुन हाम्रो पर्खाइ नेपाली जनताले जुन पर्ख्यो, पटुका पेटमा पटुका बाँधेर दुःख सहेर अब आउँछ भनेर जुन 2/3 भोट दियो त्यो खेर जाने हो कि, त्यसमा असर पर्छ भन्ने पो डर भयो त। फेरि हामी यो पहिलेकै यो 23 गते भदौ 23 गतेमै फर्किने हो कि, त्यही सिस्टममा फर्किने हो कि, ती अब भित्रैपट्टिबाट चाहिँ बिचौलियाहरूले खेल्ने हो कि, सबै मिहिनेत त खेर गयो नि त। नेपालको राजनीति नै उथलपुथल हुन्छ कि भन्ने चिज यो पो हो त। हेर्दाखेरि
आज रासोपाको बैठक बस्दैछ अहिले 1 बजे, हामी अब सुरु हुन लाग्यो केही बेरमा।
हो त नि, होइन यो सिरियस कुरा छ, मैले त सिरियसली लिएको छु यसलाई। है, यसमा गल्ती कसैको छ भने म रविको देख्छु
रविले गल्ती गरेका हो कसरी सर?
हो। उनले सरकारमा हस्तक्षेप गर्नै हुँदैन,
उनी किन भन्दाखेरि सरकार यो जुन अवस्थामा गठन भयो, सरकार बालेनलाई जिम्मामा दिने, पार्टी रविलाई जिम्मामा दिने भन्ने कुरा त स्पष्ट तोकिएको थियो नि, त्यो सतहमै आएको कुरा।
छोड्नु हो हो अघि यसमा प्रधानमन्त्रीको मन्जुरी, प्रधानमन्त्रीको स्पष्टीकरण नभइकन पार्टीको तर्फबाट मात्रै एक्लै, त्यसमाथि पनि स्पष्टीकरण नलिकन के हतार थियो, एक दिनले के हतार थियो, आज पठाइदिएर होइन, आज चिठी पार्टीको तर्फबाट डिसिप्लिनरी कमिटी के भन्छन् त्यसलाई, अनुशासन समितिको तर्फबाट तपाईँले 24 घन्टाभित्र जवाब दिनुहोस् भनेको भए आज खोसेको भए के हुन्थ्यो, चित्त नबुझेर।
अनुशासन समिति।
त्यो त जहाँ पनि हुन्छ नि। अस्ति आजभन्दा 13 दिन पहिले ओलीलाई र लेखकलाई त ल्याएर थुने नि त, केही गर्न सकेनन् के अरे ओली र के अरे रमेश लेखकले त विरोध त गरेन।
त्यो सुदन गुरुङले अब 5 दिनसम्म कसैलाई नभेट्ने रे।
म एकछिन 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 अघि, तर तरिका पुग्दैन रहेछ भने त छुट्दो रहेछ नि त, छुट्दो रहेछ कि रहन्छ। भोलि अगर रविले आफ्नो चाहिँ सुप्रेमेसी देखाउनको लागि, सरकारमाथि आफ्नो हैकम जमाउनको लागि यो गरेको रहेछ भनेर प्रमाणित भइदियो भने स्वतन्त्र पार्टीको के हाल हुन्छ? त्यस बेलामा स्वर्णिम कता जान्छ? अनि के अरे हाम्रो अहिलेको के अरे सभा अध्यक्ष के डिपी अर्याल कता जान्छ होइन?
डिपी अर्याल।
त्यस बेलामा अमरेश कुमार कता जान्छ? त्यस बेलामा यी तोसिबाहरू यी कता जान्छन्? अब त्यहाँ त उनीहरूको त अब लिटमस टेस्ट हुन्छ नि, को डेमोक्रेटिक हो, को चाहिँ राष्ट्रवादी हो, को पार्टीको हित खोज्छ, को नेपालको हित खोज्छ। अहिले त नेपालको हित खोज्ने चाहिएको छ नि, किनभने आज यो के अरे सामान्य परिस्थिति छैन। असामान्य परिस्थितिमा असामान्य नेतृत्व के अरे निर्णय लिन सक्नुपर्छ सन्दीप भाइ। तपाईँले असामान्य स्थितिमा सामान्य निर्णयले हुँदैन। अहिले सामान्य रूपले सरकार चलिराखेको छ, त्यस कारणले जनताले तकलिफ महसुस गरिराखेको छ नि, होइन? अहिले हरेक चिजबाट चाहिँ उनीहरूलाई पीडा भइराखेको छ, जनतालाई बोल्न सकेको पो छैन। कहीँ यो फुटिदियो भनेदेखि 23-24 गते आउनलाई टाइम लाग्छ त, यस्तै चिजले फुटेको त हो।
26वटा सोसियल मिडिया बन्द गरिदिएको हो। कुनै बम पड्काएको त थिएन, जिउमा त कसैलाई नोक्सान गरेको त थिएन, तर के भइदियो भने मान्छे निसासिए, हो कि होइन?
हो।
तपाईँसँग मेरो कन्ट्याक्ट बन्द भयो, मेरो कुरा बाहिर जान छोड्यो, त्यसले गर्दाखेरि तपाईँ निसासिनु भयो। अब खान नपुग्ने, तपाईँसँग बस चढ्ने पैसा भएन भने तपाईँले हिँड्नु बाहेक अर्को विकल्प के छ त्यो चाहिँ मलाई बताइदिनु नि सरकारले। सरकारको काम त जनतालाई फेसिलिटेट गरिदिने, सुविधा दिने हो नि,
हो।
दुःख दिने त होइन होला नि त। यस्तो अवस्थामा बडा धैर्य गर्नुपर्छ, विवेक पुर्याउनुपर्छ र हतार गर्नु हुँदैन। स्थिति गम्भीर छ। यस्तो गम्भीर स्थितिमा अगर रविले यो गर्न खोजेको हो र आफू आफ्नो अनुकूलको सरकार चलाउन खोजेको हो भने यो स्वतन्त्र पार्टीको विनाश सुरु भयो भनेर तपाईँ सोच्नुहोस्। किन म तपाईँलाई त्यो पनि भन्दैछु, मैले बिहान अरू च्यानलमा भनेको कुरा। अब यो जुन मुद्दा छ सर्वोच्चमा रविको, त्यो दुईटा केसको चाहिँ वापस लिने होइन, के अरे सम्पत्ति शुद्धिकरण र के अरे अर्गनाइज क्राइम, सङ्गठित अपराध, यो दुईटा चाहिँ वापस लिने भनेर जुन उसलाई लगाएको छ रविलाई, र त्यो फर्काउनको लागि एटर्नी जनरलले जुन सिफारिस गरेको छ त्यो मुद्दा त अहिले निर्णय त भएको छैन, त्यसबाट त क्लियरेन्स त भएको छैन।
सङ्गठित अपराध।
त्यही मुद्दा अब ओलीलाई र अरू नेतालाई, शेरबहादुरलाई नै भन्नुहोस् न, त्यही मुद्दा नलगाइकन तपाईँ थुन्नै सक्नुहुन्न। अब यो अस्तिको मुद्दा त पोलिटिकल मुद्दा हो नि त, हो कि होइन? त्यो त सम्पत्ति शुद्धिकरणको मुद्दा त होइन, त्यो तपाईँको चाहिँ सङ्गठित अपराधको पनि कुरा होइन, त्यो त पोस्टमा गरेर गैर जिम्मेवार भएको हुनाले या अझ यिनीहरूको भनाइअनुसार त डाइरेक्ट ओलीको अर्डरले यो भएको भन्ने किसिमले रिपोर्ट आएको छ नि त, हो कि होइन? त्यो जब लगाएपछि अनि रविले त क्लियरेन्स पाउँदैन नि, पाउँछ त? यो सरकारले त्यो वापस लिन मिल्दैन। त्यो नमिल्ने बित्तिकै अनि रवि त क्लियरेन्स पाएन। मलाई लाग्छ रविलाई क्लियरेन्स नगरिकन जुन यिनीहरूले यो गरे, यिनीहरूमाथि कारवाही सुरु गरेको छ, त्यसले पनि रविलाई अलिकता विचलित पारेको जस्तो लाग्छ मलाई। सुरुमा पनि मैले तपाईँलाई भनेको थिएँ, यिनीहरूको सरकार बन्नुभन्दा पहिले हामीले छलफल गरेका थियौँ नि, जब बहुमत आइसक्यो, एक मिनट, बहुमत आइसकेपछि हामी दाजुभाइले छलफल के गरेको थियौँ, किन तपाईँसँग मेरो अलिक सिरियस कुरा हुन्छ अरू च्यानलभन्दा, के छलफल गरेको थियौँ भनेदेखि कहीँ यस्तो नहोस् पोलिटिकली कि रविलाई थुनाउनेमा नै पोलिटिकल एक्जिस्टेन्स होस् बालेनको,
अब यहाँनिर रविलाई थुनामा राख्न चाहन्छन् बालेन।
होइन? त्यो नभइकन उसले प्राइम मिनिस्टरसिप चलाउन नसक्ने भइदियो भने
यहाँनिर दबाबको कुरा अलिकति मैले जोड्न चाहेँ सरलाई, रोकिहालेँ।
भन्नुहोस् न,
जस्तो सुदन गुरुङ ओली लेखक रिहा भएपछि उनी अलिकति दुखी छन् भनिन्छ होइन, त्यो किसिमको चर्चा हुन्छ। विशेष गरी चाहिँ रवि र सुदन बिच 15 मिनट जुन भेटघाट भयो नि, त्यसपछि सुदन गुरुङ अहिले 5 दिनसम्म चाहिँ कसैलाई नभेट्ने भनेर बसेका छन्। अलिकति यसमा पनि तपाईँले अघि भने जस्तै रासोपाभित्र रविको दबाब प्रभाव त्यो झल्किन्छ।
यिनीहरूले रविको केसमा कुनै कदम चालेको देखेन रवि र रविको ग्रुपले, यो चाहिँ क्लियर छ। अघि जुन चिजको हामीलाई डर थियो त्यो नै हो।
अब जहाँसम्म बालेनहरू भयो, सुदनहरू भयो, हामी जसले तपाईँहरूलाई हामीहरूले राजी खुसी भने पनि या मन नलागी लागि पनि तपाईँहरूलाई सत्ता हस्तान्तरण गरेको छ। तपाईँहरूबाट गल्ती हुँदैन भनेर हामीले सोचेकै छैन। मैले हाम्रो कार्यक्रममा जहिले पनि के भन्ने गरेको छु सन्दीप भाइ भने, हामी किन यङ जेनेरेसनलाई चाहिँ विश्वास गर्नुपर्छ भनेदेखि यङ जेनेरेसनले गल्ती गर्छ, गल्ती स्वीकार्छ र त्यो गल्ती सपार्छ। बुढोले चाहिँ एकपल्ट गल्ती गर्छ, मलाई समात्न सकेन भने मैले यी केटाकेटीहरूलाई त्यसै पेलेर लान्छु भनेर गल्ती त्यसले स्वीकार्दैन पनि, सच्याउँदैन पनि र आफू पनि सचिँदैन। त्यस कारणले फ्याल्नुपर्छ भन्ने मान्छे म हो नि त। त अहिले यिनीहरूले गल्ती गरे, हामी त गार्जेन हो नि त। हामीलाई थाहा छ कि तपाईँहरू यङ जेनेरेसन भएन भने हाम्रो देश झन् खाल्डोमा पर्छ। फेरि अहिले शेरबहादुर र ओली र प्रचण्ड ल्याएर झन् हामीमाथि चाहिँ उनीहरूले चाहिँ दुष्चक्र चलाउँछन्, त्यो त हामीलाई थाहा छ नि। त हामी त्यो हुन दिँदैनौँ। तपाईँहरूले गल्ती गर्नुभएको छ, गल्ती स्वीकार्नुहोस् र अब त्यो अर्कोपल्ट त्यो गल्ती नगर्नुहोस्, कारवाही गर्नुहोस्, तर पुरा होस हवासले र बुद्धि पुऱ्याएर विवेक पुऱ्याएर गर्नुहोस्। कहाँ भागेर जान्छन्? अब अहिले शेरबहादुरलाई तपाईँहरूले सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नु भएको छ, हो कि होइन? त्यसैको आधारले पक्राउ पुर्जी पनि जारी भएको छ अघि। त त्यो गर्नु परेपछि त भोलि ओलीलाई पनि त्यही हो, भोलि त्यो ओलीलाई पनि त्यही लागू, तर पुराना नेतालाई त्यो लागू नगरिकन तपाईँहरूले यिनीहरूले गरेको भ्रष्टाचारको रकम र यिनीहरूलाई तपाईँ दण्ड सजाय दिन सक्नुहुन्न भनेदेखि त्यो त त्यसैको लागि गर्नको लागि नै तपाईँहरूलाई 2/3 दिएको हो नि। तर त्यसमा रविको इन्ट्रेस्ट आयो। अब रविको पनि यो दुईवटा केस त अब कुनै हालतमा बालेनले लिन सक्दैन, मेरो विचारमा अब लिन चाहँदैन पनि। उसलाई आफू नैतिकवान त देखाउनु नै छ नि त, छैन? त हिजोको यो तिनवटा जुन भयो काण्डहरू भए, जुन कुराहरू भए, त्यो र अहिले हर्कले भन्नु यी सबै मिल्दैछ है। यो राम्रो राजनीतिक परिस्थिति होइन। त्यसमाथि पनि अघि हामीले भनिहाल्यौँ, हामीलाई महँगाइले, गरिबीले, बेरोजगारीले, अब ती 20 लाखको के गर्ने हो, त्यतापट्टि सरकारले एक शब्द बोलेको छैन। आफ्नो के विचार हो, कम्तीमा पनि त्यहाँ 20 लाखलाई चाहिँ हाम्रो सरकारले यो गर्दैछ भनेर मैले हिजोको हाम्रो कुरामा एउटा 4वटा ग्रुप बनाएर त्यहाँ 10वटा कन्ट्री छन्, हो कि होइन, जहाँ हाम्रा भाइ बहिनीहरू काम गर्न गएका छन् त्यहाँ पठाउनु, त्यो हरेक ग्रुपमा एउटा त्यहाँको श्रम कानुन बुझ्ने होइन, त्यहाँको मिलिट्री अवस्था बुझ्ने एउटा मिलिट्री एक्सपर्ट पठाउनु र त्यहाँ गएर अन the spot त्यहाँ फेरि अब रिकन्स्ट्रक्सन हुन्छ। हामीले वापस बोलायौँ भने फेरि अर्को इन्डियनहरूले त्यो हाम्रो खाली भएको नेपालीहरूको जागिर उनीहरूले कब्जा गर्लान्, हो कि होइन? खाली हुने बित्तिकै गर्छन्, उनीहरूलाई तुरन्तै चाहिएको छ। हामी कहाँमा एउटा कामदार पठाउनलाई पैसा नमिलुन्जेलसम्म, बिचमा कमिसन खान नपाउन्जेलसम्म त्यो जानै पाउँदैन, हो कि होइन? त त्यहीँ गएर अन the spot मिलाउनु, यो बिचमा यो के अरे दलालहरूले खाएको पैसा पनि भाइ बिनालाई दिलाइदिनु, त्यो राष्ट्रको आम्दानी हो भनेर हामीले त भनिसकेका छौँ नि। यो सबै चिज केही नहुनु र कुनै पनि पोजिटिभ कुरा अगाडि नआउनु र यो जुन हिजो तिनवटा कुरा भयो, म त हिजो सुन्दै थिएँ एक दुईजना सांसदहरूको कुरा, हामीहरूले बचाउनुपर्छ भन्दै थिए होइन। पहिलो दिन नै एउटा ऊ त्यस्तो किसिमको एक्सन लिँदाखेरि कि त अर्कोलाई पनि त्यो स्वास्थ्य मन्त्रीलाई पनि बर्खास्त गरेको भएदेखि एउटा समान ट्रिटमेन्ट भयो भन्ने कुरा आउँथ्यो, कि स्पष्टीकरण लिएर यो आधारले गरेको भनेर जनतालाई पनि भन्नुपर्छ। ऊ त जनताको प्रतिनिधि भएर त्यहाँ गएको हो नि, ऊ त 3 करोड नेपालीको श्रम मन्त्री हो नि त। जतिजना 1 करोड हाम्रा श्रमिकहरू, दाजुभाइहरू, भाइ बहिनीहरू बाहिर छन्, तिनीहरू त्यसको मन्त्री हो नि, रविको मन्त्री त होइन नि। जे पायो त्यो गरिदिने कुरा त होइन होला नि त। अहिले मन्त्री त नयाँ छैन। अब त्यो कुनै अहिले डिसिजन गर्नु पर्यो भने प्राइम मिनिस्टरको नोटिसमा नआउला, प्राइम मिनिस्टरलाई सचिवले भेट्न नपाउला, टाइममा डिसिजन नहोला। यस्तो खेलबाड गर्नु हुँदैन। आफ्नो स्वार्थको लागि यो देशलाई बन्धक बनाउन पाइँदैन।
यो बिचमा नि सर, अघि तपाईँले अलिकति निकाल्नुभयो सम्पत्ति शुद्धिकरणमा चाहिँ देउबा दम्पतिलाई रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढेको भनिएको छ होइन। यता प्रचण्ड परिवार, प्रचण्डको छोरी गङ्गा दाहाल, उनका ज्वाइँ समेत तानिने खबरले पनि यतिखेर सबैको ध्यान तानेको छ नि। यो सम्पत्ति शुद्धिकरणमा जुन किसिमको एक्सन सरकारले लिएको छ, गृहमन्त्री 5 दिन खासै चहल पहल नदेखाउने भनिरहँदाखेरि कुनै तयारी गरिरहेका छन् ठुलो?
हुनसक्छ अब अर्कोपल्ट गल्ती नगर्ने गरिकन, अघि हामीले भनेको कुरा त्यही हो। तर मैले हाम्रो कार्यक्रममा जहिले पनि हामीले भन्ने गरेको छ, तिनवटा फ्याक्टर माथि कारवाही नगरिकन हुँदैन। एउटा जसले शासन चलाएको छ, पोलिटिकल लिडरसिप, कर्मचारी र ठेकेदार, बिचौलिया, व्यापारी र उद्योगपति, यी तिनटै मध्येमा तिनै सेक्सनलाई, फ्याक्सनलाई तपाईँले कारवाही गर्नु भएन भने पुरा पैसा उठ्दैन। शेरबहादुरकोबाट तपाईँले उठाउनुभयो, प्रचण्डबाट उठाउनुभयो, अरू मन्त्रीहरूबाट, ओलीबाट उठाउनु भयो भने पनि जम्मा भ्रष्टाचार भएको 15% मात्रै उठ्छ, त्योभन्दा बेसी उठ्दैन। बाँकी 85% छोडिदिने त त्यो त रिस साधेको मात्रै भयो नि त ओलीमाथि। हामीलाई त त्यो 100% चाहियो। हामीलाई यति पैसा उठ्नु पर्यो जसले यो 32 खरब जुन हामीलाई ऋण छ, राष्ट्रिय ऋण छ, त्यो उत्रिनु पर्यो, त्यो चुक्ता हुनु पर्यो। र यो जुन 20 वर्षको हानि या हर्जाना राष्ट्रले गर्नुपर्ने जुन उन्नति थियो त्यो पनि साउ ब्याज उठ्नु पर्यो नि। यिनीहरूले जहाँ जहाँ लगानी गरेको छ त्यहाँ त्यहाँ त त्यसको मूल्याङ्कन त बढेको छ नि त, छ कि छैन? यहाँ पो नेपालीमा खायो होला 1 करोड रुपियाँ त। उनीहरूले 1 करोड या 1 खरब रुपियाँ नेपाली खाँदाखेरि त्यस बेलामा 100 रुपियाँ थियो होला डलरको भाउ, अहिले त 150 को हाराहारी छ, छ कि छैन? डेढा त बढेको छ। अब उसले ल्याएर 100 रुपियाँ तिर्दियो र अनि 50 रुपियाँ खायो भनेदेखि त त्यसलाई पनि ऋण तिर्दाखेरि पनि पैसा फाइदा हुन्छ क्या त्यसलाई, त्यो भ्रष्टाचारीलाई। त्यो फाइदा किन दिनु पर्यो? हाम्रो देशलाई 20 वर्ष भएको नोक्सान पनि हामीले वसुल गर्नुपर्छ, त्यो लाइनमा अगाडि बढ्नुपर्छ। त्यसैको लागि यो परिवर्तनको लागि यत्रो भोट दिएको हो।